राम्रो नै देखिन्छ होइन।
म त राम्रै छ, राम्रै छ।
अब खै हो मामा, अब मैले चाहिँ राम्रो भनिदिएको बहिनीलाई, अस्ति पनि मैले 50,000 दिन्छु भनेको होइन, 50,000।
अनि ठिकै छ, मलाई पनि एकदम 50,000 नि।
अब तपाईँले ठ्याक्कै अब बिहेको लागि चाहियो
मैले 45 यता त 45 यता पनि भनिनँ, केही पनि भनिनँ होइन। तपाईँले भन्नुभएको छ त्यही ठिकै छ त।
भन्नु भएन।
मलाई यस्तो यस्तो समस्याले गर्दाखेरि अनि आफन्तमा हामीहरू आइपुगेका छौँ।
उहाँको फेरि ज्वाइँ ए के भन्छ बुहारी भने केप्चाकी मगर है, तिमीहरूकै खलकहरू है, जहाँ त्यो पारुहाङ चोकदेखि अलिकति परतिरबाट उँधो झर्नुपर्छ।
आफ्नै कसम मलाई।
युके हुनुहुन्छ उहाँको चाहिँ फेरि सम्धिनीहरू, सम्धि सम्धिनी।
अनि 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 उहाँहरू आइपुगेर अनि यसो अनि त्यो भएर पो मैले त तपाईँलाई
अब सानो पाडा काट्दा पनि हुन्छ कि बुनु, मैले भनिनँ सानो पाडा त अब घिनै लाग्दो दिकदिकै हुन्छ होइन।
होइन हौ, त्यो ठिक्कको छ क्या, 30,000 भन्दै हुन्थ्यो त्यो। हामीले चाहिँ अलिक सस्तोमा आएको दिनु भयो नि।
कति भन्दैछ उसले चाहिँ, त्यो 30,000को त सानै हुन्छ नि त बाबा हो। त्यस्तो काटेर खुवाउने भए त अनि उहाँहरूले खुवाइहाल्छ नि। युकेबाट आएको सम्धि सम्धिनीलाई अब सानो घिचाउनु त अनि घिचाएपछि अलिकति राम्रै घिचाउनु पऱ्यो उहाँहरूले पनि। यो चाहिँ मैले अस्ति हेरेको थिएँ मामा होइन,
अरू काम भ्याउनु छ।
त्यो भएर पनि मैले चाहिँ अब यहाँ मामा लु हिँड्नु है भनेर देखाइदिनु ल्याएको पो त बुनु। हामीले त अहिले त यो दुब्लाएछ नि अस्ति भन्दा नि,
मलाई भोलि छोडिकन पर्सि दिन मेरो एकदम इमर्जेन्सी अहिले नै लगिहाल्ने।
दुब्लाएछ पनि नि बुनु, अलिक दुब्लाएछ पनि।
दुब्लै बनाएको नि त यो उयो गरेर
अस्ति मैले सुँगुर हेर्दा त कस्तो मजाको थियो।
भएर
न एकछिन, होइन खोलिदिनु छोडेको छु क्या मैले।
ए अस्ति त साह्रो मजाको काँक्रा जस्तै थियो नि यो,
खोजिदिन्छु म। लु कसम मलाई
मोटो थियो नि।
मोटो मोटो मकैहरू त यत्रो यत्रो थियो, अहिले यत्रो यत्रो भइसकेको छ मकैहरू, हरियो सागहरू।
म पनि त यतै हो, म तपाईँलाई
मैले चाहिँ अब हाम्रो मामालाई मैले यही हो देखाइदिएको भनेको, यही देखेकै यही हो, राम्रो छ पाडा भनेर पनि ल्याएको हो।
म कुरा गर्छु अनि मात्रै लानु।
होइन नि, अहिले नै लिएर जाने बाबु।
अहिले नै मलाई मार्नुहुन्छ दिदीले।
कुरा गर न, गर न त बाबा, गर गर न त, गर अहिले गर न त,
हामी खोजिदिन्छु कसम मलाई मेरो नम्बर लु टिपेर राख्नु, मेरो नम्बर टिपेर
अनि फोनै उठाउनु भएन नि त,
गर न बाबा गर।
राख्नु, म नम्बर दिन्छु, म तपाईँलाई म प्राइस गरिदिन्छु भोलि।
फोन उठाउनु भएन। यस्तो लुते नलानु है बित्थामा।
यतिको ठिक्क हुन्छ उहाँलाई, ठिक्क हुन्छ।
होइन यतिखेर मलाई यतिखेर काम सक्यो भनेर
मलाई त अहिले घाटा हुन्छ, मैले काट्नाले त मलाई घाटा हुन्छ।
तपाईँले त काट्ने त
उहाँलाई चाहिँ अब उहाँ कार्यमा
घाटा
होइन, यो मैले कार्यको लागि मैले गरेको पो त।
चाहिने भएर मात्रै हो क्या बाबा।
गफ नलाउनु न, यहाँ
मलाई त घाटा हुन्छ, मलाई घाटा हुन्छ बाबा। यो त पहाडी नै हेर न, अब दुब्लो न दुब्लो भइसक्यो।
घाटा हुँदैन है तपाईँलाई।
अस्ति त काँक्रा जस्तो फर्सी जस्तो चटक्क परिरहेको थियो, अहिले त करङ गिटर सिटर सबै देखिने भइगएको छ नि।
होइन मलाई रागा लाउनुलाई नि
अनि यसलाई यसो गर्नुपर्छ भन्छ, अब त्यो रित राख्नुलाई निकाल्दाखेरि होइन, अब त्यो सानोको त कति यत्रो मान्छेले देखाउनु पनि यतिको त ठिक हुन्छ।
सानो त दिलदिलै हुन्छ हौ। फेरि अब सम्धि सम्धिनी तपाईँको अब युकेबाट आएको होइन, अलिकति सिकुटी
अब
ठुलो माउ लाउनु न नि,
सिकुटी माउ पनि त फेरि घिनाउँछ नि त हौ।
कस्तो घिनाउँछ हौ।
माउ
यस्तै कोरेली चाहिँ घिचाउनु खोजेको हो क्या, राँगा पनि त गनाउँछ, छिपेको अमिलो हुन्छ मासु।
रागा लानु, गफ लाउनुहुन्छ यहाँ
ल मासु छिपेको अमिलो हुन्छ बाबा, राँगाको मासु तिमीले खाएको छौ कि छैनौ
यत्रो यत्रो लगेर सामान गरेँ, यहाँ पैसा गर्नु
यहाँ फोनै उठाउनु भएन, मलाई मार्नुहुन्छ हौ।
लु पर्छ, लु कसम मलाई म खोजिदिन्छु, मेरो नम्बर टिपेर राख्नु, लु लु टिपेर राख्नु राख्नु नानी, मैले मन पराएँ
लु हल्ला नगर्नु न, हल्ला नगर्नु न, छ्या मलाई मार्छ हौ यो।
कस्तो खालको।
फोनै
बाबा? यो त भने नि मैले माउ पाल्नु हुँदैन, यसको सिङ सिङ सबै गाडी जान्छ होइन, यो राम्रो पनि छैन के माउ पाल्नुको लागि। मैले अस्ति भनिनँ तिमीलाई राम्रो छैन बेच भनेको त त्यतिखेर पनि। मैले त्यतिखेर 50,000 दिएको मामा यो
फोनै उठाउनु भएन।
मैले पनि अहिले लु ठिकै छ त, तपाईँले त्यति भन्नुहोस्, म 50,000 नै दिन्छु।
ठ्याक्क। त्यो पुल, यो पुलपारीको राँगा भन्दा कति ठुलो छ होइन, त्यो राँगा मैले अस्ति 35,000मा किनेँ, पुल ठ्याक्क यो पुलपारीपट्टिको।
त्यतिखेर
अनि यो अमिलो छ भनेको होइन यो,
त्यो त मलाई काट्नुको लागि हो नि त, यो
लु काट्ने, ल यो त मैले काट्नुको लागि
फोनै उठाउनु भएन हौ।
चाहिँ उहाँले घिचाउनुको लागि हो क्या कार्यमा। अनि सिकुटीहरू यसो अब लिम्बूको
कार्यमा लागि होइन,
अनि फोनै उठाउनु हुन्न।
मगरको अब
राईको रितमा त चाहियो नि त
भोलि भोलि उयो भरे टुङ्गो गरिदिन्छु नि त म।
मगर हो,
अब लानुहुन्छ हुन्न उयो, अब मलाई कराउनुहुन्छ नि त, अनि अब लाने भइसक्यो
म पनि प्राइस गर्छु, म गर्छु।
बाबा। खोज बरु योभन्दा राम्रो नि जाँतेमै छ एउटा पाडी ठ्याक्क त किसान चोकनेरि छ पाडी, त्यो अल्लो घरमा छ, कति मजाको छ पाडी।
अनि दिनु पऱ्यो नि त नि त्यतिमा।
ए बाबा त्यो भने मिलाएर किनिदिन्छु।
गफ लाउनुहुन्छ फोनै।
तर योभन्दा चाहिँ सानो हो कि कलिलो हो त्यो पाडी चाहिँ। अहिले ऊ खोजिरहेको छ, राँगा खोजिरहेको छ क्या पाडी।
रागाले नि अस्तिदेखि खोजेको नि
त्यो चाहिँ कलिलो हो, त्यसको चाहिँ सिङहरू पनि मजा मजाको छ, पाल्ने खालकै छ, मजाको चटक्क परिगएको छ। लु बाबा पक्ड पक्ड लु, 50,000
मैले नमस्कार गरेँ,
60,000।
बिचरा बुढो मान्छे मामाले भनिदियो पनि लु।
मैले
म बेच्दिनँ भनेको तपाईँलाई।
लु पैसा यहाँ सामान त पहिले गर्नु मात्रै
60,000 दिएर लानु न त।
ए बुहारी,
60,000 त मर्छ नि हौ बिचरा हौ।
बुहारी म
यो 50,000 पनि ऊ लागेको हो त,
कसम मलाई
नबेच्ने हौ, म नबेच्ने क्या, मलाई मार्नुहुन्छ।
50,000 पनि राम्रो।
दिएछु।
नै नबेच्ने हौ, म बेच्ने भएर मोटा मोटो बनाइदिन्छु।
मामा यसो 400-500 रुपियाँ शिर उठाउनु थपिदिनु त, शिर उठाउनु भाग 400-500 रुपियाँ,
यहाँ समात्नु समात्नु न पहिले, यो समात्नु मात्रै, यहाँ समात्नु हेर्नु
400-500 रुपियाँ थपिदिनु नि त।
म 60,000 लानुहुन्छ लानु, नत्र भए नलानु पर्छ।
यो त म फेरि हेर्नु
60मा त बाबा यो चाहिँ यस्तो खालको चाहिँ नभन न, भोलि हामी काम लाग्ने मान्छे हो कि।
यति फिटिङ गऱ्यो
मोटो बनाइदिइहाल्छु।
मैले चाहिँ बिचरा मामाको त्यो चाहिने भएर पो त मैले यो गरिदिएको त हौ।
यति फिटिङ गऱ्यो भनेर ल
नै अनि अरूतिर खोज्नु न।
ए बाबा अब यहाँ अहिले यतिखेर ठ्याक्कै कहाँ चाहिँ खोज्नु जानु भन
यहाँ समात्नु,
कहाँ आउँछ हौ आज दिउँसोभरि खोज्नु न।
त।
नै है, मलाई कराउनुहुन्छ क्या।
लु समात्नु,
लु पक्रा पनि पुग
नै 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 कराउनु नै नै
यहाँ समात्नु त, म तपाईँलाई यता समात्नु,
मामा, 1000 थपिदिनु न अरू होस् लु, 51 1000 थपिदिनु बिचरा।
नै नै
तपाईँ अब घाटा भन्दा पनि तपाईँलाई अब एउटा कार्य टाढो छ कि, 1000 थपिदिनु मामा, 1000 थपिदिनु लु, मुद्दा मिल्यो लु, 1000 थपिदिनु लु, 1000 थपिदिनु लु मामा ल,
लु उहाँ पानी हेर्नु न फेरि हेर्नु न।
नै।
त्यति चाहिँ थपिदिनु, 1000 थपिदिनु मामा, 1000।
1000
अँ ठिकै हुन्छ हौ मामा हौ, तपाईँ नहेर्नु न त्यसरी हौ, ठिकै हुन्छ तपाईँलाई। किन भने नि यो हामीलाई काट्ने भए चाहिँ हामीलाई पोसाउँदैन होइन, तर तपाईँलाई चाहिँ नि कार्यमा हो, तपाईँलाई त पोसाओस् नसोस् होइन, तर चिज राम्रो घिचाउनु पऱ्यो नि त।
होइन होइन, यो कार्यमा मैले
ठिक छ क्या माल
बेच्न पर्छ कि मैले त।
त्यो चिज राम्रो छ त, 60,000 लानु भने।
बाबु? यो त 60,000 त पुग्नु पऱ्यो नि त, मासु पनि तिमी पनि 700 रुपियाँ केजी 800 रुपियाँ केजी पुग्छ मासु हौ। नगर न तिमीले पनि, मैले दाइ हो म ल्याइदिएँ, अब हेर पछि फेरि सुँगुर हुँदाखेरि लु दाजु लगिदिए सुँगुर भन्नु, त्यतिखेर म आउँछु लगिदिन्छु।
मेरो सुँगुर सस्तो न सस्तो
सम्बन्ध अझै नजिकको बनाउनु पर्छ, एकैचोटि अब काबु बनाउने
तपाईँले
त्यसो हो क्या मेरो बाबा ज्ञानी।
ए बाबा ठाकुरे,
काबु होइन नि त हौ, छ्या उता लाने भनिसक्नु भएको छ, मलाई कराउनु हुन्न त।
के कराउनुहुन्छ बाबा भन्नु क्या तिमीले पनि, दाजुको यस्तो यस्तो कार्यमा रहेछ। अस्ति मेरो सुँगुर सुन बाबा, अस्ति मेरो सुँगुर बिक्री नहुँदा बिचरा दाइ आएर राति हुँदी भए पनि किनिदियो लगिदियो, त्यतिखेरै मागेको थियो मलाई।
बजारभित्र पनि हानेको दिन बसेको सानो लिएर आइरहेको छ। त्यही छौँ हामीहरू, त्यो सबै आफन्त पर्छ मेरो पनि।
तर त्यतिखेर चाहिँ अब उसको रहेछ वास्ता गरेन।
के हो?
अब अहिले चाहिँ कार्यको लागि चाहिने भएर चाहिँ मरिहत्ते गरौँ, अब के गर्नु
त्यही भएर मैले
अनि भरे टुङ्गो गर्छु नि त भरे म।
त, अब भरे भन्छ
भरे होइन हौ, मैले उहाँ लगेर आज छोडिकन मैले भोलि त मैले बेलुकी त मारेर मैले देखाउनु पर्ने हुन्छ पर्सि त।
अब भोलि हो त।
अनि मैले
मारेर त कसलाई देखाउनु हौ?
ए बाबा पाहुनाहरू आउँछ, भोलिदेखि सुरु हुन्छ नि त उहाँको पनि पाहुना आउनु, अनि भोलि त बेलुका त अब उहाँले मार्नुपर्छ बनाउनुपर्छ यो मान्छेहरूलाई
आउँछ नि त, बेलुकी बनाइसक्नु पर्छ। पर्सि दिन मैले कार्यमा खुवाउनु पऱ्यो, देखाउनु पऱ्यो।
खुवाउनु पर्यो, त्यो हो क्या बाबा, त्यो भएर चाहिँ भनेको हो।
अनि मैले भरे कतिखेर आउला,
नै हौ, नबेच्ने हौ म त।
अब हेर न बाबा त्यति गरेर
म बेच्ने
म तानेर लिएर जाने के अहिले नै लिएर जाने दिनु।
देऊ क्या बाबा देऊ। अब यति धेरै गरिसक्यो, यति धेरै बिचरा मामालाई यस्तो आपत भएर पो तिम्रो त साँच्ची भन्दा ससुरा पर्छ हौ, भोलि गएर तिम्रोमा रित पनि आउनु सक्छ हौ, तिम्रो भोलि उयो पनि आउनु सक्छ, रित पनि आउनु सक्छ, तिमीहरूलाई निम्तो पनि आउँछ होला सायद आज।
लु खोल्नु, कस्तो आफन्त पर्छ। लु पानी खोइ, पानी त खाऊ भनेर पानी त खुवाउनु न, पानी त। अनि कस्तो खालको कस्तो अहिले मैले उहाँ कति ठाउँ भ्याउनु छ,
त्यही त निम्तै आउँछ तिमीहरूलाई होला।
आउँछ कि
तिम्रो जाते कि कहाँ पो माइत त?
हौ यहाँ खेर हौ माइत।
खेरुवा केप्चा बिमा गर्दा जाँचेको पनि छ नि त टन्नै।
खेरुवाको बजारको
होइन हौ, माइत त कहाँ क्याप होइन नि हाम्रो
ए के चाहिँ हो त?
पराई।
ए यता श्रीमानको चाहिँ केप्चा कि हो भने तिमीहरूलाई चिठी आउनु उयो आउनु सक्छ क्या।
राखाल चाहिँ तपाईँ राखाल को तपाईँहरूको राखाल
किन्नु त हुन्न होला, के आउँछ यहाँ आइज न नानी। हजुर रखाल त हाम्रो त काकाहरू, त्यो काका हाम्रो कान्छी श्यामा लानुभएको
अनि अनि काकाहरू
कहाँ छ उसको घर?
रखाल काका। हाम्रो छ्यामा लानुहुने काका चाहिँ इन्डियातिर हुनुहुन्छ, जेठा काका चाहिँ त्यही खेरोमै हुनुहुन्छ।
के अरे गरान चोकमा होइन?
अनि आफ्नो आफन्त पर्छ क्या बाबा, आफ्नो आफन्त
गफ नलगाउनु
होइन।
पर्छ। हेर त अनि
मलाई ढिलो भइसक्यो नानी लानु,
लु लु बुहारी,
ल अब अहिले आएर लानु ल मामा।
भरे टुङ्गो गरिदिन्छु क्या।
नगरेन बाबा, भरे कहाँ खोजी हिँड्नु त बिचरा।
अहिले नै लिएर जाने कि तपाईँ स्कुटी गर्नु म तानेर हिँड्छु।
ऊ त्यहाँ हेर्नु न एकचोटि, राम्रो छ हौ त्यो पनि उयो क्या।
लु भयो बुहारी,
ऊ गफ नलाउनु है मलाई।
सानो ए बाबा सानो भयो बिचरा मामाले, सानो त मैले पनि कति खोजिदिएको छु त, यहाँ खोलापारीको त्यही
सानो छैन हौ, ठिक्कको
ल
जहाँ त्यही
छ हौ।
लु लु
कमलपुरको पनि लाँदा हुन्छ त मामाले, नलानु त सानो भयो क्या 35,000को।
लु होइन, त्यत्रो त्यो सानो त्यो
त्यो 60,000को बनाएर लानु न त यसलाई।
अहिले फेरि हेर्नु बुहारी, मैले यति यहाँ मैले यति दिइसकेको छु, यति मन परेन यहाँ पैसा गर्नु त
60,000 बनाइदिन्छु म। कति 60,000 दिनुभएको?
बफ नगर्नु है, यहाँ मलाई जहिले घाटा नलगाउनु।
51
सुँगुरमा पनि घाटा
लु मामा, लु
कसम
लगाउनु भयो।
लु लु 500 रुपियाँ लगाइदिनु होस्।
51,000
लु तपाईँको आफ्नै बुहारी पनि पर्छ, अब छोरी बुहारी
लु बफ नलगाउनु है, मलाई बफ नलगाउनु।
होइन हो, त्यतिमा हुन्छ।
जस्तो होइन होइन, दिनु थपिदिनु थपिदिनु मामा, नगर्नु न, तपाईँको त कार्यको लागि हो नि त, मुख नबिगार्नु न हौ।
अब 9,000 थप्नु नै, म नबेच्ने।
लु कार्यको लागि हो, तपाईँ के यसो गर्नुहुन्छ हौ मामा हौ?
फेरि सकाउनु त होइन, यहाँ यो समात्नु
ल लु
हे भगवान्, म
लु फुकाइदेऊ नानी, फुकाइदेऊ, डोरी पनि फुकाइदेऊ मामाले। लु अहिले लिएर जानुहुन्छ लु।
दिदीसँग सल्लाह गर्नु छ क्या।
ए बाबा सल्लाह भइ, यो राम्रो छैन क्या बुनु, यो राम्रो थियो भने त तिमीले सल्लाह गर्नै पर्दैन नि।
भनौँला।
राम्रो छैन नि त, पाल्ने खालको छैन क्या बाबा, पाल्ने खालको छैन क्या।
कसरी मैले कुरो गरेँ,
मैले भन्ने यसको सिङ हेर यस्तो गाडिएको छ, दिदीलाई पनि थाहा छ, नत्र यत्रोसम्म त यतिखेर त एक बेत ब्याउनु पनि पर्ने हो यो,
मैले हो तपाईँको बजारमा काट्ने ढाँटमा राखेर
60,000 बिहा
एक बेत ब्याउनु पर्ने हो यो भैँसीले, थाहा छ?
लगाएको कि भएन?
त्यही त यसको पाठे घर सुकेको छ क्या बाबा, एक बेत ब्याउनु पर्ने हो।
यहाँ समात्नु।
लु
लु अब त भयो, लु अब त ल लु लु
लु अब चाहिँ राख बाबा, लु भयो, लु लु
अहिले म
अब म फुकाएँ।
लु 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 फुकाइदेऊ बाबा, फुकाइदेऊ डोरी, फुकाइदेऊ
हल्ला नगर्नु है मलाई यहाँ। म त
बुढो, डोरी फुकाइदेऊ बाबा।
यहाँ उ गर्नु त नम्बर मेरो टिपेर राख्नु, म तपाईँहरूलाई
60,000 ल लानु
लु
सुँगुरमा पनि घाटा खुवाउनु भयो अस्ति।
तिमीलाई सुँगुरमा घाटा खुवाउनु न, सुँगुरमा त्यस्तो मजाले दाम दिएर मैले त त्यो पठाइ पो दिएको त अझ।
ए उनीहरू काट्ने हो, उनीहरू गोसखान गर्ने हो बुहारी। मैले त तपाईँको मेरो त कार्यको लागि पो मैले भने त, अनि तपाईँहरूले यति
धेरै नखानु नि, कार्जेको लागि त हौ 60,000 दिनु न नि, मलाई मार्छ त्यो पनि।
लु मामा अब सकिँदैन होला, लु जाउँ अब तपाईँ हुँदैन
ए तपाईँलाई हुँदैन
खोज्नु क्या मलाई
बुनु। तर तिमीले नि अब यत्रो हेर, तिमीलाई अब 51,500 पनि थपिदिने भयो बिचरा, अब आफ्नो आफन्त पनि पर्दो रहेछौ होइन, र पनि तिमीले अब यति चाहिँ दिएको दाम हेर,
ठिकै छ, चिन्नु नाताले, अब नाताले गाँठा भन्छ होइन, व्यवहारले सम्पत्ति के भन्छ। पानी दिनु बुहारी, पानी
होइन नि।
बिचरा पानी खाने नै बनायो भयो अब ससुरा बाउलाई, ठिकै छ,
पानी खाएर जाउँ ल।
हे भगवान्, अनि फोनै उठाउनु भएन नि त हौ। अनि कस्तो
ए बाबा, यत्रो मैले आफन्त मान्छे सबै सुनाउँदाखेरि पनि मैले यो मेरो हुन्छ, मेरो बिजत हो होइन,
विजेतै हो तपाईँको,
कस्तो
मेरो बिजत हो,
विजेत हो।
होइन ल त कपी सकिएको रहेछ क्या।
मैले मेरो बिजत हो। मैले यत्रोसम्म भन्दाखेरि पनि तपाईँहरू विश्वास मान्नु भएन भने चाहिँ
हे भगवान्, अनि पाल्ने अनि क्या अस्ति त्यहाँ उयो गरिसकेको छ, अनि मलाई मार्दैन त दिदी, कडा छिन् अनि मलाई कुट्छ त त्यसले।
तर यो लगेर पालेर पनि बुनु होइन, मैले भने नि यो ब्याउँदा पनि ब्याउँदैन होइन, यसको पाठे घर तिमी सुन, तिमी मोटो मोटो भयो भनेर जाली लागेको भनेको लागि यो दुब्लोमा पनि यसको जाली लागेको हुन्छ क्या पाठे घरमा, बुझ्यो कि?
अब के बिहायो भने चाहिँ के गर्नु नि? होइन नि, अस्ति त मोटो थियो नि, अहिले त घट्छ।
दुब्लो भएर पनि अब खोज्दैन यो उयो बच्चा बस्दैन क्या यिनीहरूको।
एकताल पानी दिनुहोस् नानी, पानी खाएर जाउँ।
मामा बिहोसै हुनुभयो, पानी खाने नै हुनुभयो।
अब के गर्नु त नि,
अब बहिनीले नदिने भयो मामा, अब मान्छे चाहिन्छ होइन, इष्टमित्र
मलाई बोलाउनु
होइन बन्ने
नर नाता चाहिन्छ कि छिमेकी
कति छन् भन्नु न। अनि
यहाँ बन्नु छ।
चाहिन्छ।
मैले होइन
हेर बुनु, अब तिम्रो राँको चिजको दाम दिएको, पाडीको दाम, अब भोलिको दिनमा मान्छे चाहिन्छ भने सम्झ, तिम्रो ससुराई साइनो लाग्ने मान्छे पनि हो।
50,000 रुपियाँको पार्टी मैले ल्याएको छ, मैले यहाँ आजै बढेर फेरि आफन्त पर्दो रहेछ है मेरो।
दिदीले पनि भन्नुभयो दाम चाहिँ भाइहरूले पुऱ्याएको,
म होइन लाग्ने हो।
है
भाइले दाम पुऱ्याएको हो भनेर दिदीले पनि भनिदिनु भयो, किनभने दिदीहरू त पालिराख्नुहुन्छ होइन, उहाँहरूलाई थाहा छ। पाडीको दाम राम्रो दिएको बाबा देऊ, नत्र म बल गर्ने थिइनँ तिमीलाई।
लु न त अनि 55
उहाँलाई कार्यको लागि नचाहिने भए म बल गर्ने थिइनँ।
नबेच्ने भनेको कि तपाईँलाई?
51 रहेछन् कि।
अझै यो चाहिँ ओ लु मैले यतिसम्म
अब त्यो पनि हो कि दाजु, तर हेर्नु अब त्यो मैले पनि आउने बित्तिकै त्यही लाग्यो, 55 चाहिँ दिनु न त भन्ने फ्याट्टै। अब कति दिएको थियो उनले 60को दाम गर नगर 60 भनिदिएको मैले चाहिँ।
होइन, मैले उहाँले यसो हेर्नुहोस् है, उहाँले 50,000 मात्रै दिनुहुन्छ, मैले 1,500 रुपियाँ अझै बढेर दिएको छु।
होला, अब त्यो पनि ठिकै हो।
मैले नि बढ्नु लगाइदिएको दिदी, मैले नि बढ्नु लगाइदिएको, थपिदिनु है, त्यति पैसा थपिदिनु, किनभने तपाईँलाई कार्यको लागि चाहिने हो।
हजुर त्यो समाज हुनुहुन्छ, होइन, आफन्त पर्नुहुन्छ, म
दाजु
आफ्नो आफन्त हो,
समाजले बनिनुहोस्।
थपिदिनु त नि।
मैले यति
आफन्त पर्छ उहाँको।
1000 रुपियाँ थप्न लाउनु भने
55
नबेच्ने अरे त हेर्नु त।
लु अब के गर्ने मामा,
होइन, मैले पनि त्यही देखेको। यिनले अस्ति मैले ल्याएको मान्छेलाई पनि दिनन् यिनले, पाल्न लाने भने होइन हो।
मैले पैसा बोकेन भए 500 रुपियाँ थप्नु, 52 दिन्छु।
मैले भैँसी
ल ल 2000 तपाईँको म ल
अब म तपाईँलाई 2000 हुन्छ मेरो मामा। ल लु ए लु अब चाहिँ बाबा, अब चाहिँ तिमीले केही नभन।
हजुर
अब यति धेरै गर्दा त पुनु छोडिदेऊ न बाबा, कस्तो यति धेरै गर्दा त छोडिदेऊ हौ।
नाइ अरे, नाइ भनिनँ अब
52,000 बिचरा धर्म पनि हुन्छ, उहाँ कार्यको लागि चाहिने भएर मात्रै यति साह्रो मरिहत्ते गरेको। बेलबारी जाँदा पनि हुन्छ कि बाबा, तर बेलबारी किन जानु भन्ने कुरा हो क्या दिदी। यहाँ बहिनीलाई चाहिँ मनले जितेर मैले मागेको, एकपल्ट मनले जितेर जाउँ न मामा, बेच्छ होला बहिनीले, म एकपल्ट कुरा राख्छु, कुरा राख्दा के नै हुन्छ र भनेर पनि आएको हो क्या दिदी। बाबा मैले थपिदिएँ त 2000 थपिदिएँ त हौ बिचरा हौ, म लिएर पनि गइहाल्छु भन्दै हुन्छु म।
अर्कै हो, मेरो तर्फबाट यो चाहिँ मेरो हो।
मैले पनि आउने बित्तिकै अब तिम्रो कति भनेर
ल तपाईँलाई मैले
लु बाबा लु, मुद्दा मिलाइदेऊ ज्ञानी बुनु।
55 दाम देखाएँ।
भोलि पर्सि लानु 55 दिनु।
मुद्दा होइन, भोलि पर्सि होइन, भोलि त लगेर अहिले बेलुका लगेर त उहाँहरूले पनि फुटाएर पाहुनाहरूलाई उ गर्नुपर्ने पो त,
ए लगिहाल्ने
अहिले लग्ने, भोलि त बेलुकीसम्म मैले
लाने नै हुने भयो नि, नत्र भए म हिँड्ने।
लु नाइ भनिनँ।
पाहुनाहरूलाई पो यसो गर्नुपर्ने त।
अब मैले नि 55 भने, अब नाइ नै भनिन् उनले। म त अब के भन्नु हौ उनको, अब छिमेकीका नाताले मैले पनि फ्याट्टै आएँ, 55 बोलेँ, बा रिसाउँछिन् कि भन्ने लाग्यो। अब अहिले अन्तिममा मेरै दाममा ल भन्नु,
लु मामा जाउँ लु, अब बेलबारी नै जाउँ, दुःख सुख अब के गर्नु त भएन, बहिनीकोमा
जाउँ त
अरूतिरै खोज्नु भन्छन् त।
सकिएन।
अनि
सकेन, अब के गर्नु,
होइन खोज्नु त पनि खोज्दा त पाइन्छ कि, तर मैले चाहिँ तिमीलाई एउटा अब तिमीसँग व्यवहार गरेको भएर चाहिँ,
यति विचार गर्नु बहिनी, शासकको धन काठको खुट्टा होइन,
तपाईँलाई मैले
मैले व्यवहार गरेको भएर मात्रै मैले तिमीलाई भनेको क्या बुनु।
शासकको धन काठको खुट्टा हामी होइन।
अस्ति दिन नबेच्ने नै भनेको थिएँ नि त।
ल हुन्छ, शासकको धन काठको खुट्टा भोलि गएर तलमाथि हुनसक्छ, तर फलानु आउँदाखेरि यस्तो भयो भनेर त नभन्नु है।
अँ 52,000 दिएको, 50बाट पनि 52 पुऱ्याइदिनु भयो उहाँले, 2,000 मैले पनि थप्नु लगाएँ, कार्यमा चाहिने हो दिनु नि त भनेर थप्नु लगाएको। तर बहिनीले अब 55 भन्नुभयो, उहाँले पनि अलिक यो चाहिँ महँगै हुन्छ त्यहाँभन्दा त भन्ने खालको कुरा गर्नुभयो। हामी काट्नेलाई भए त म त 45,000भन्दा लाउँदिनँ काट्नेलाई त। तर तपाईँ नि आफै विचार गर्नु पुर्याएको हो नि त होइन दाम दाइ, हो कि होइन भन्नु त?
यही देऊ, बाँधेको दामलो दिनु हुँदैन भन्छन्, छ अर्को देऊ होइन।
जुनै भए पनि देऊ न डोरी। अँ हजुर,
अब त्यो ऊ टिपिदेऊ हो, त्यो माथिको, त्यो माथि यस्ताको चाहिँ टिप न, ऊ त्यस्तामा
बाँधेको दाम्रो चाहिँ खासको त्यो हो।
यही दिनु नि, यही।
ए हो यहाँको चाहिँ लु राम्रो फर्स्ट आओस्, अबदेखि राम्रो होस्, यस्तै बलियो होस्, राम्रो होस्,
टुप्पोको चाहिँ हो हो, त्यहाँको चाहिँ। अँ
त्यो सानो लानु न, ठुलो फुकाएर राखिदिनु ल।
फेरि तपाईँहरूलाई नै फेरि यस्तै बलियो भएको दिन पाउनु परोस्।
तपाईँ
हस् हुन्छ हजुर दिदी, हुन्छ। दिदीले चाहिँ साह्रो समझदारी कुरा पनि गरिदिनु भयो। हाम्रो बहिनीलाई फकाइ फुलाइ गर्न हामीले सकेको थियौँ, दिदीले चाहिँ फकाइ फुलाइ पनि गरिदिनु भयो, राम्रो दाम पनि पुर्याएको बाबुहरूले।
पैसा त हेर्न, पैसा त मलाई
नानी टिका राम्रो
दिपठाउ है
नै दिन्छन् यसरी, हेर्नु न। अनि म परेँ बाहुनी, ऊ परिन् म गर्ने, तर पनि मैले भनेको मानिन्, पैसा पनि ला राखिदे भन्छन्।
मगर्नी
भाग्यमानी नै हुँ नि म।
अनि हेर त।
होइन होइन,
ल
ल है ल दिदी, धेरै धेरै धन्यवाद।
त्यो पनि अब सबभन्दा ठुलो कुरो नि दिदी बहिनी,
हजुर
जस आज चाहिँ दिदीले गर्दा पनि मुद्दा मिलाइदिनु भयो होइन, एकदम हामी खुसी छौँ है।
ठुलो कुरो
ठिकै छ त, आउनुभयो होइन।
लगाउनु नलगाउनु है, म झन्
हजुर हजुर,
यो जानै लेखेको रहेछ नि।
सुर्कीले नबेच्ने भनेको क्या।
अँ जानी लेखेको रहेछ, हो रहेछ हो रहेछ।
गाडी खायो भने नि कसरी फुकाउनु नि यो?
भयो भयो, यसलाई यो चाहिँ उ गर, यो चाहिँ खोल अब यो, यो चाहिँ खोलेर राख
अब हाम्रो मामाको पनि कार चाहिँ टरिने भयो क्या। ल अब मामालाई पनि अब दुःख मन छैन नि मामा होइन,
यति भएपछि अब छैन, अब ठिकै छ। मैले
तर खोल्न नसक।
लु कता कता बाँध्नु
राजी खुसी नै लिनुभयो होइन, खुसी दिल खुस।
एकदम खुसी, एकदम
रहेछ हौ।
ल
कार्य सफल होस्।
पुरै गाँठा पारेको छ र।
हजुर, कार्य चाहिँ सफल होस् होइन मामाको।
कति दह्रो चाहिँ बाँधेकी रहेछिन् भने
बाँध्नु पनि साँच्ची नै हो।
फुस्काउँछ त कति बल गर्दैन
ल साथीहरू, अब जे होस् चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसोरको बेबी चाइल्ड स्विट 16को चाहिँ हाम्रो मामालाई पनि चमाचम मुद्दा पनि मिलाइदिउँ, मामाको कार्य पनि टर्ने भयो। मेरो लागि चाहिँ अब डाइनोसोर परतिर परेछ है।
होइन नि।
अब यो चाहिँ मामाले अब म अहिले नै बोकेर पनि डोर्याएर पनि लान्छु भन्ने खालको कुरा गर्नुभयो है। जस हाम्रो दिदी छिमेकी दिदीलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि मुद्दा मिलाइदिनु एकदम दाम पुऱ्याइदिएको भन्ने खालको पनि कुरा गरिदिनु भयो।
देऊ न बरु यिनै काटेर राख।
अब चमाचम हामी चाहिँ डोर्याउँदै, मामाले डोर्याउँदै जानुहुन्छ, म चाहिँ स्कुटीमा जान्छु है साथीहरू।
यो अनि उता।
लु दिदी अब बिदा हुनु ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो दिदी।
बिदा ल ल ल, जानु, लेटाङमा भेला हौँला, भेट हौँला, गफ गरौँला, चिया खाउँला।
हस् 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 मेरो दिदी, हस् दिदीलाई हस् हस्। ल अब हाम्रो मामाले पनि चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसोर चाहिँ अब डोर्याउँदै डोर्याउँदै जाँदै पनि हुनुहुन्छ है। जस मान्छेको भन्छ नि अब मुख भए मुलुक जितिन्छ, मुलुक पाइन्छ भन्छ नि, अब त्यस्तै हामीले बल गऱ्यौँ, धेरै बेरसम्म बल गऱ्यौँ, हाम्रो बहिनीलाई फकाइ फुलाइ गऱ्यौँ, मानेको पनि थिएन बहिनीले, तर अब परिबन्धमा परियो दिनु नि भनेपछि बहिनीले पनि अब नाइ भन्नु पनि सकेन, बहिनीले पनि दियो होइन।
अब खुसी लाग्यो हामीलाई पनि, धेरै धेरै धन्यवाद बहिनीलाई पनि। हाम्रो मामाको पनि कार्य टरो। लु फेरि पनि एकपल्ट बिदा ल दिदी। ल बुनुलाई पनि धेरै धेरै धन्यवाद मेरो बुनु।
30,000को पाडो खोजिदिनु अरे।
ल अब अलिक सानो सानो म खोजिदिन्छु नि, अलिक सानो सानो पाइन्छ त्यस्तो, हामीलाई आउँछ नि त अफरहरू आइबस्छ, भनिदिउँला। ल साथीहरू अब सोडा हान्दा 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 गरेर 52,000मा मुद्दा मिलाइयो। अब यसकै पनि फेरि पनि डाइनोसरको अचार बबालै बनाउने हो, बबालै बनाउने हो साथीहरू है। अब अलिकति चर्को चाहिँ ल हिँड्नु नि, हिँड्नु पर्यो, अलिकति चर्को चाहिँ चर्कै पऱ्यो, तर ठिकै छ, गुनासो छैन। अब गाउँको हो, अर्ग्यानिक माल खजना बबालै हुन्छ, चमाचम नै हुन्छ है। अब आधी घन्टामा चाहिँ पुगिन्छ होला नि मामा? पुगिन्छ। अब गालामा त्यति मासु छैन, अस्ति चाहिँ साह्रो राम्रो थियो नि, अस्ति त पोटिलो थियो क्या मामा, तर अहिले पनि ठिकै छ, ज्ञानी नै रहेछ। अब यता ढोलचोक हुँदै जाउँ कि कता जाउँ? ढोलचोक यता हुँदै जानु पऱ्यो मामा नि। तलैबाट जाउँ लु, तलैबाट। अब परसम्म म खेदाइदिन्छु नि मामा। लग्यो है आमा, लग्यो, फकाएर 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 बहिनी लग्यो। सिर्फ 52,000मा। 52,000 लाइम है। अब चाहिन्छ बाबै, के गर्नु, तपाईँहरूको चाहिँ छैन लाखको। ल ए बाबै, ल पछि आउँछु है बाबैको पनि लिनु। अब बिचराले भोलि अब सूर्य उदाएको देख्नु पनि नपाउने भयो। अब फेरि अर्को पाल्नु ल बाबा, म खोजिदिन्छु। लाग्यो है बाबै, मुद्दा मिलाइयो है, मुद्दा मिलाइयो। लेटाङ बस्ती जबरजस्ती बुनुलाई लडी बढी गरेर फकाइ फुलाइ गरेर मुद्दा मिलाइयो। डाइनोसोर बबालै छ है डाइनोसोर। अब ससुराली खोलाकोहरूले पनि घिच्ने नै होला यसको आइटमहरू। बबाल चमाचम छ मजाको। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसोरको बेबी चाइल्ड स्विट 16को जबरजस्ती गरेर मामालाई सोडा हान्नु लगाएर लगाएर बिहेमा चाहिएको छ, कार्यमा चाहिएको छ भनेर भए पनि मुद्दा मिलाएर ल्याइयो भने अब यतापट्टि हाम्रो बाबैको पनि कमलपुर सामुदायिक वनदेखि पनि बाबैले मलाई सम्झिरहनु भएको थियो। आज बिहान 6 बजीतिर पनि फोन गर्नुभएको थियो, निन्द्रा पनि पुगेको थिएन। हाँडी घोप्टे हेर्नु आउनु न भाइ भन्दै हुनुहुन्थ्यो। अस्ति तल्लो घरको लगेको थियो नि, अब यो ओल्लो घरको अब बाबैले 35,000 चाहिँ भन्दै हुनुहुन्छ। अब सुँगुर सानो छ बाबै होइन, अब तपाईँ दिनु नै हुन्छ भने म पनि यताउति केही पनि भन्दिनँ, तपाईँलाई मारेर चाहिँ भन्दिनँ होइन। अब अहिले सुँगुर फ्याला फ्याल छ भनेर तपाईँलाई मैले अब निकै डाउन गरेर बोल्ने कुरा पनि भएन। हाम्रो फ्रेस हाउसमा भनेको डेली सुँगुर 3टा 4टा 2टा काटी नै बस्नुपर्छ। यो खालको सुँगुर भनेको अझै 4टासम्म काट्नुपर्छ। हाम्रो बुवा चाहिँ खुसी हुन्छ यस्तो सुँगुर लगिदियो भने, किनभने एउटा बनाएको 1000 रुपियाँ हाम्रो बाउलाई। हेर्नु है, मेरो बुवा राजेन्द्र।
को पो बुवा? ए राजेन्द्रको छोरा हो तपाईँ?
हजुर हजुर, म राजेन्द्रको छोरा हो। बुवा खुसी हुन्छ। अब 1000 रुपियाँ गोटा ठुलो काटेर बनाए पनि 1000 नै हो, सानो काटेर बनायो भने पनि 1000 नै हो। अब यस्तो यत्रो सुँगुर त एउटा मेरो माथि लाफा सेकुवा कर्नरले नि लगिदिन्छ यतिको सुँगुरको मासु, हेर्नु होइन, यत्रो सुँगुर डल्लो डल्लै लगिदिन्छ उनीहरूले होटलमा सेकुवा कर्नरमा। अनि यसको आधीभन्दा धेरै चाहिँ तल बुधबारे फडानी बुधबारे क्रिसा कटेजले लगिदिन्छ। त्यो भएर हामीलाई चाहिँ जति सक्दो ठुलो भयो भने राम्रो हो, सानोमा खर्च पनि आउँछ। अब उतापट्टि पल्लो घरको 29,000मा लगेको मैले दुईवटा होइन। अब यो दिन यो अलिक सानो पनि हो, त्यस्तो डबल आङको पनि छैन, यो सिङ्गल आङकै सुँगुरहरू हो दुइटै, छुद्रे पनि छुद्रे। अब पाल्नु भएको पनि सिर्फ 11 महिना टेकेछ।
11 महिना टेक्यो।
11 महिना टेको, पाठा साटिदियो होला भाइ पनि भन्नुभयो होइन। साटो
त्यसो त साटेकै, यो चाहिँ पाटो साटेकै थुत्दैन लामो लामो।
ए एउटा चाहिँ साटेकै रहेछ।
अब व्यवसाय गर्नु, पाठा व्यवसाय गर्नु पनि गाह्रो चाहिँ गाह्रै हुन्छ बाबै कि। अब दायाँ बायाँ म केही पनि भन्दिनँ, तपाईँलाई पनि मार्दिनँ। अब तपाईँ पनि अब छिमेकी मान्छे नै हो बाबै, हामीले पनि गरी खानुपर्छ। अब यो सुँगुर चाहिँ सानै हो होइन, यो ठिक ठिकै हो। अब तपाईँले 35,000 भन्नुभयो, म दिने भनेको तपाईँले ठ्याक्क नघटाउने बाबै ल। तपाईँ पनि नाइ नास्ति केही नभन्नु, खुसी भएर दिनु, किनभने मलाई सधैँ दिनुहुन्छ तपाईँले होइन।
ठिक्क भन्नु।
सुँगुर एकपल्टको व्यवहार मात्रै होइन, सधैँको व्यवहार हो। 27,000 रुपियाँ दिन्छु बाबै जोडीको, ठ्याक्कै दुईवटा 27,000 रुपियाँ दिइपठाउनु। यो भयो भने भोलि अथवा आज बेलुका उठाइदिन्छु। भए आज बेलुका हाम्रो केटाहरू निको भएर आयो भने, अब निको भएन भने चाहिँ भोलि चाहिँ उठाइदिन्छु। यो त धेरै नै सानो पनि हो।
है यो त सानो पनि थियो, जङ्गलमा हराएर खोजेर ल्याएको।
पल्लो घरको
यो चाहिँ हराएर पनि
यो
सानोमै ल्याएको बेलामा त
सानो थियो यो त।
बिचरा तल्लोपट्टि कि माथिल्लोपट्टि हो, अलिक माथितिर कि तलतिर पो दुर्गा दाईको हराएको हराएकै भयो नि त एउटा पाठा माथि।
माथि हो नि।
बिचरा मलाई पनि अप्ठ्यारो लाग्यो, पाठा लगाइदिएँ भाइ हरायो त्यता आइपुगेन भनेर गङ्गे चोककै पाठा किनेको थिएँ।
अहिले एक्जामको बेलामा
अनि दाइले पनि त्यो गङ्गे चोकबाटै छानेर ल्याएको जोडी पाठा, मजा मजाको त हराएछ एउटा त बिचराको।
अब तपाईँ दाम ठिकै होला पनि। 1000 थपिदिनु नि, एउटा थपिदिनु।
ठिकै है होइन बाबै, मैले भने त तपाईँलाई, मलाई पनि मान्छे चाहिन्छ हेर्नु बाबै होइन, हो कि नै भन्नु न।
अब पुग्दा अब मान्छे मान्छे चाहिन्छ।
अब अहिले सुँगुर प्रशस्त छ, मान्छेले यतिको सुँगुरलाई 20,000 21,000 दिन्छु भनेर हिँड्छ सन्केर, तर भोलिको दिन फेरि सर्टेज हुँदाखेरि त माग्नु त आउनु पऱ्यो यहीँ, हो कि नै भन्नु त। मैले भोलि गएर बाबै लु है, लु दिनु है तपाईँले, हिजोको दिनमा मैले लगिदिएको छु भन्ने मैले बाटो पाउँछु नि त, हो कि नै भन्नु त। त्यो हो क्या, तपाईँलाई मैले मारेर भनेको छुइनँ। अब लाटाकाँडा फ्रेस हाउस चाहिँ के गर भन्छ भने कतिले चाहिँ अब ए मान्छेलाई ठगेर लान्छ भन्छ, तर गर्नेलाई कति गाह्रो हुन्छ, हो कि नै भन्नु न। त्यता पनि सम्झिनु पऱ्यो नि त। ऊ अहिले अब यहाँ तलतिर नानाको पनि 28,000मा फेरि एउटा डाइनोसरको बच्चा पनि किनिहालेँ। अब उताबाट ल्याएँ, नत्र आज काटिदिन्थेँ डाइनोसरको बच्चा। अब अर्को हप्ताको लागि ठ्याक्क त्यता पनि मुद्दा मिलाइयो। अब यता पनि हाम्रो बाबाले पनि अब थपिदिनु नि भन्ने कुरा पनि गर्नुभयो, तर ठाउँै छैन साथीहरू होइन। हाँडी घोप्टो अलिक सानसानै हो, बिचरा बाबाले पाल्नु चाहिँ 11 महिना। बुद्धिमानीहरूले चाहिँ, दिमागवाला मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि यहाँ हेर्नु न भाइ भतिजी, मैले त यसरी यहाँ लेखेको पनि छु, ल्याएको मिति पनि भनेर यसरी लेख्नु पनि भएको रहेछ। राम्रो
अलिकति थपिदिनु पर्यो हौ, साह्रै पनि भएन।
होइन बाबा, न मेरो बाबा, म नमस्कार गर्छु, हात जोड्छु तपाईँलाई म हात जोड्छु होइन।
500 थपिदिनु, थपिदिनु।
अब किनभने मैले अघि भने त चाहिन्छ मान्छे बाबै, हो कि नै भन्नु न।
त्यही त।
भोलिको दिनमा मैले फेरि माग्नु पऱ्यो भने लु बाबै दिनु है, काट्ने नै छैन, आपत पऱ्यो भन्दा पनि तपाईँले दिनु कर राख्छ त्यतिखेर। नत्र यो तपाईँको सुँगुरलाई म 22,000 23,000 दिन्छु, 24,000 दिन्छु, 24.5 दिन्छु भनेर बल पनि गर्थेँ। तर चिजको दाम किसानलाई पनि मार्नु हुँदैन, मारमा धेर पार्नु हुँदैन। आज मैले ऊ 52,000मा एउटा भैँसी लिएर आएँ, अहिले उकालो लगो
भैँसी पनि काट्नुहुन्छ?
भोलिको लागि।
ए
फकाउँदा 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 त्यो अब बिहे कार्यमा चाहिएको छ दिइपठाऊ भनेर मान्छे लगी लगी सोडा हानेर बल्ल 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 किने एउटा भैँसी। तर त्यही भैँसी चाहिँ मैले बेलबारी हाट बजारमा किन्नु गएको थिएँ भने 45,000 46,000मा पाइन्छ पाउनु चाहिँ। तर गाडी भाडा सम्झ्यो, खर्च सम्झ्यो, लेखाइ सम्झ्यो गर्दा उस्तै नै हो।
उसै हो।
समय खेर त कमसेकम गएन मेरो, त्यसो हो क्या। ल बाबै लु ल, अब त्यतिमा मुद्दा मिलो बाबैको पनि। अब यहाँबाट पनि हामी साथीहरू अब सर अब चाहिँ लाटाकाँडा फ्रेस हाउस जाने हो। बाबैले बिहानै 6 बजे फोन गर्नुभएको तर पनि अब आएँ म, मुद्दा मिलो हाँडी घोप्टेको 27,000मा। अब हजुरहरूसँग डाइनोसरको बच्चाहरू छ भने साथीभाइहरूले कमेन्ट पनि कुदाइदिनु होला होइन, मसँग छ पनि भनिदिनु होला। हामीलाई डाइनोसर चाहिँ धेरै नै चाहिन्छ पनि होइन। डाइनोसर भनेको अलिक सर्टेज पनि हुन्छ, त्यति पाइँदैन। छ भने चाहिँ मेरो टिकटक लाइभमा जोडिएर पनि हजुरहरूले ठ्याक्क 8 बजीदेखि उता म टिकटक लाइभ पनि बस्छु होइन। टिकटक लाइभमा आएर पनि मसँग सोझै गफ गर्दा पनि हुन्छ। डाइनोसरको बच्चा डाइनोसरै छ भने चाहिँ हामी टाढा टाढा पनि पुग्नु चाहिँ पुग्छौँ, तर मासुको रेट हेरेर बुझेर मात्रै पुग्छौँ।
हाम्रोतिर 400 र 500 रुपियाँ केजी छ भने अब धेरै पर परबाट बेलबारीबाट, पथरीबाट, लक्ष्मीमार्गबाट फोन गर्नुहुन्छ, तर त्यता चाहिँ 600 रुपियाँ केजी मासुको रेट छ भने हड्डी मासु 500 रुपियाँ केजी छ। त्यता चाहिँ हामी आउनु सक्दैनौँ होइन, मुद्दा मिलाउनु गाह्रो हुन्छ। तर यतै लेटाङदेखि मासतिर मासतिर डाँडा काँडा जतासुकै कुना कन्दरा जतै भए पनि हामी आउँछौँ। अब यति भन्दै चाहिँ हामी लाटागाडा फ्रेस हाउसतिर फेरि मुन्टिनुपर्छ है। स्टाफहरू पनि छैन, बिरामी भएर अब बिजोगै छ हाम्रो स्टाफहरूको पनि अहिले चाहिँ। अब ह्याप्पी न्यु इयरको पार्टी बबालै ढुङ्ग्रायो केटाहरूले। एउटाले स्कुटीलाई अब झारसार घिचाएर भाइजर साइजर ब्लाङ ब्लुङ भएको छ, झन्डा मान्छेलाई केही भएन। अर्को सिलेन पानी चढाएर जिउँदो लास भएर ओछ्यान पछार परिरहेको छ। विदुर किराँती र म मात्रै छौँ। अब त्यो पसल पनि रुङ्नुपर्छ साथीहरू, अब हामी पसलतिर जाउँ है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको अदुवा सासूको छोरीले कस्तो चाहिँ बनायो त है। अब अदुवासँग आज बजाउने हो। हाम्रो 17 सिटी हेलिकप्टर पनि दोकान सोकान बन्द गरेर हामीले यहाँ ल्याइसकेको छौँ भने अब कारखानामा पनि चमाचम ब्युटिफुल लभली सुपर हिट पपअप अब डाइनोसर पनि ल्याइसकेको छौँ। भोलि अब यसको चाहिँ चमाचम तरिकाले अब डाइनोसरको मासुको अचार पनि बनाउने हो सासूको छोरीले। बबालै छ, बड्का छ होइन। अब ठुलो चाहिँ ठुलो हो भने यतापट्टि हाँडी घोप्टे भोलिको लागि स्ट्यान्ड बाई पनि छ चमाचम। भोलि हाँडी घोप्टेहरू पनि उठाउनु पर्ने होला एक दुई ठाउँबाट। अब हाम्रो भाइहरू पनि बिरामी छ है। ए अब डाइनोसर अब लडाएको पनि बनाएको पनि भ्लगहरू बनाउनु नि भन्नुहुन्छ हजुरहरूले। अब बिहान उठ्नु सक्दिनँ होइन, समय पनि हुँदैन, टिभी लागेर आँखा गेडी फुस्केला जस्तो निस्केला जस्तो भइसकेको छ, खोक्दाखेरि पनि प्लुत प्लुतै निस्के जस्तै हुन्छ है। ल अब सासूको छोरीले चाहिँ अब कस्तो चाहिँ बनायो त खजाना, जानु पऱ्यो ढुङ्ग्राउनै पऱ्यो अब होइन। चमाचम तरिकाले खाना खानु चाहिँ अघि नै बोलाएको मलाई, तर अब के गर्नु, यता उता यता उता गर्दा गर्दै ढिलो पनि हुन्छ होइन। ल ड्यान ट्यान खाना खाइसक्नु भयो? ल बुवाले पनि खाइस। आमामा सासूको छोरी Ganga Kirati, I love you.
Love you. तातो तातो माम बाफ उठेको छैन बाफ।
आमामा तातो तातो म्याम बाफ उठेको छ उठेको छ। खजाना चाहिँ आमामामा सुपर हिट पम्प पम्प नै बनाउँछ हौ सासूको छोरीले। के गर्नु, अदुवा बबालै हुन्छ है।
लु खाना खायो छिटो छिटो।
अब ल लप्सन किराँतीले चाहिँ आमामा केसँग खाएको लप्सन किराँती हौ?
Chicken chilli, chicken chilli.
हँ, Chicken चिल्लीसँग एकलौती बारिस हो, के गर्नु अब घिचाउनै पऱ्यो। यो लप्सन बेटाले लगाएको सुरुवाल पनि ट्राउजर पनि मेरो हो होइन। ऊ यो चाहिँ मैले उहाँ कहाँ जाँदा पनि लगाएको थिएँ गङ्गा किराँती, श्री अन्तु जाँदा लगाएको थिएँ।
अस्ति उता श्रीहन्थ्यो।
यो बेटाले लगाएको छ भने बाबाले चाहिँ उसको लगाएको छु मैले होइन। हामी बाउ छोरा पनि
यो मेरो सेटको
उत्तरा उत्तरी नै भइसकेको छौँ। छोरा पनि
छोरी भएको भए मेरो लाउँथ्यो होइन, उसको म लाउँथेँ।
छोरी भएको भए चाहिँ गङ्गा किराँतीको लगाउँथ्यो।
अभागी कर्म हो कि अनि
उभाएर देखाउनु भन्दै हुन्छ फुपूले।
उभिएर उभिएर
उभिएर होइन होइन बराबरै छौँ लप्सन बेटा र म। अनि यता हाम्रो छ्यामा चाहिँ अब अस्ति नै दसैँको 3 दिन 4 दिनपछि चाहिँ हाम्रो छ्यामालाई पनि प्रेसरले हानेर बिचरा कोकिस जस्तो भएर तनक्क तन्किराख्नु भएको छ। बेला बेला मुस्कान दिनुहुन्छ होइन।
भन्नु न, यहाँ हाँस्दै हाल्नुहुन्छ नि तपाईँले, जिस्काउनु न यहाँ लाटागडा ड्रेस हाउसमा चमाचम भन्दै।
अनि हाम्रो बहिनीले चाहिँ अदुवाहरू मालिस गरिदिँदैछ, साह्रो सेवा गर्छ यसले आमालाई। छोरी भनेको छोरी नै हुन्छ भनेर मैले अस्ति पनि हजुरहरूलाई सुनाएको थिएँ होइन।
यहाँ हाँस्दै हुनुहुन्छ,
अहिले फेरि छ्यामा रुन्छ पनि
हाँस्दै हुनुहुन्छ, देखाउनु न।
यहाँ हाँस्दै हुनुहुन्छ हाम्रो छ्यामा है। अहिले पनि छ्यामाले चाहिँ मुखबाट
ए कोकोनटको तेल लगाएर चमाचम ब्युटिफुल लभली पार्नु परेको छ यहाँ।
छ्यामाले अहिले पनि खानाहरू चाहिँ लिक्विडै खानुहुन्छ हाम्रो छ्यामाले, तर जो स्वास्थ्य एकदम राम्रो हुँदैछ अहिले चाहिँ। आइया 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 गर्नुहुन्छ खालि। अब अलिअलि मालिस गर्दाखेरि दुख्छ पनि होला छ्यामालाई बिचरालाई। अब यसपालिको हाँडी ए डाइनोसर बबालै छ। अब सिंह राशिलाई पनि हल्का इन्टरभ्यू त लिनुपर्छ होइन। सिंह राशि अब टोइलेटतिर जानुभएको छ होइन, निस्केपछि इन्टरभ्यू लिने हो।
अनि गङ्गा किराँती अब भोलि त हामीले यसको बनाउनुपर्छ चमाचम।
बनाउनुपर्छ, दामी रहेछ है। हाँडी घोप्टे कि के अरे डाइनोसोर।
ठुलो पनि छ डाइनोसोर बनाउने नि होइन भोलि।
सुँगुरले हाडी काप्दै
ल तिम्रो साथीहरू अब नागिन ग्रुप
हजुर, इन्भाइट गर्नु पर्यो, धेरै दिन भयो नभेटेको,
20 बिनाको नागिनहरूलाई पनि बोलाउने चमाचम तरिकाले।
पुरा हुस्से लागेको होइन। उ त्यो के भन्छ त्यो काचुली फेर्नुलाई पसिरहेको छ।
ए अब त्यो उनीहरूलाई पनि बोलाएर ठ्याक्क अब सघाउ पगाउ गर्नलाई बोलाऊ होइन। अब किनभने हामीले अमेरिका धेरै नै फोर्स गर्नुभएको छ साथीहरूले है।
के भन्नुभयो उहाँले?
माफिया ब्रदरले पनि म 5 केजी मलाई पनि पठाइदिनु होला आफ्नै।
तर के गर्नु अनि अमेरिका त नजाने रहेछ।
होइन होइन, उहाँले चाहिँ के भन्नु भने मलाई पैसा भन्दा पनि हजुरको म एकदम बिग फ्यान हो होइन, तपाईँले चाहिँ अब पठाइदिनुहोस्, आए आउँछ नआए आउँदैन। अब बिग फ्यानलाई एउटा सहयोग गरे जस्तो पनि माया देखाए जस्तो पनि हो, पठाइदिनुहोस् भन्ने कुरा गर्नुभएको छ। तर म अब मासुको अचार अमेरिका पठाउने भयो भने चाहिँ हाम्रो बहिनी पनि अघि मसँग लाइभमा टिकटक लाइभमा जोडिनु भएको थियो, उहाँले पनि ठिक छ म तपाईँलाई भोलि सम्पर्क गराइदिन्छु भन्ने खालको कुरा गर्नुभयो है, सिद्धकाली पथरीबाट पनि। भने अब हामीले चाहिँ पठाउनुभन्दा 2 दिन अगाडि चाहिँ म भिडियो पनि अपलोड गर्छु होइन। हजुरहरूलाई अब मासुको अचार चाहियो भने अमेरिकाबाट धेरै साथीभाइहरूले पनि माया देखाइदिनु भएको छ, कति अब रुचाउनुहुन्छ होइन। अब लाटागाडा फ्रेस हाउसलाई अब माया हामीले दिने भनेको नि यही हो भनेर पनि भन्नुहुन्छ टिकटक लाइभमा पनि होइन। ठिकै छ, हजुरहरूको साथ सपोर्ट मायाले गर्दा पनि म यहाँसम्म आइपुगेको छु। अब युकेसम्म त जान्छ। टिकाप्रसाद दाईले पनि अब मासुको अचार चाहिँ अब हिजै पाइसक्नुभयो होइन। उहाँले मलाई मेसेज क्यारी पनि गर्नुभएको थियो, वाट्सएपमा इनबक्स गर्नुभएको थियो, भाइ मैले सामान पाएँ खजाना पाएँ भनेर पनि। अब यहाँ बुढिया लोकलाई पनि हल्का इन्टरभ्यू त लिनु पऱ्यो।
हो रहेछ।
भोलि ठुलो छ, ठिक छ नि खजाना
खजाना एकदम गुड।
गुड छ नि होइन। फेरि 52,000 सिरिफ परेको, 500 चाहिँ फेरि मुगाधन डाक्टर चाङ मामा र मैले घिचेको पनि छौँ। 52,500 चाहिँ फेरि निकाल्नु पऱ्यो खर्च त्यसको। अब प्लस फेरि मामालाई पनि भोलि त ढुङ्ग्राउनु पर्छ होला तपाईँले पनि होइन, फाल्टो पनि ठिक छ नि होइन खजाना।
पर्यो, दिनु पर्यो। ठिक छ ठिक छ।
ल अब बुढिया लोकले पनि चमाचम छ भनिदिनु भयो होइन।
बाहिर हेर त भोलि अब पैसाले के गर्छ।
हजुर ठुलो ठुलो बबाले छ यसपालि।
तर ठुलो है।
यो पनि फेरि मुगाधन मामा र म अब आमामामा फकाउँदा फकाउँदा केप्चाकी मगर बहिनी रहेछ।
निम्तो गर्नु जाने
अनि बहिनी लु तिम्रो त मामाले तपाईँ त मेरो त छोरी पर्नु हुँदो रहेछ, मेरो छोराले पनि बिहे गरेर ल्याएको हो, मगर्नी नै हो भनेर सोडा हान्दा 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 गरेर भोलि अमेरिका युकेबाट आउँदै हुनुहुन्छ, सम्धि ढोकको लागि चाहिएको भनेर फक्काइ फुलाइ जबरजस्ती गरेर ल्याएको।
कहाँ छ खान्छ काँटा लु अब सास भोलि चाहिन्छ, मैले खोज्दा
अनि मामाले चाहिँ मलाई पुरै अब भोलि भान्जा तपाईँ नै जानु है, त्यो निम्तो दिनु चाहिँ त्यहाँनिर भन्दै पनि हुनुहुन्थ्यो है। यस मामाले पनि राम्रो भूमिका निभाउनु भएको हो। Thank you so much भन्नुपर्छ हाम्रो मुक्स मामालाई। डाक्टर चाङ नै हुनुहुन्छ उहाँ पनि, तर उहाँ चाहिँ फेरि डाइनोसरको डाक्टर चाङ होइन। यता मेरो ड्याड भनेको चाहिँ हाँडी घोप्टेको डाक्टर चाङ हुनुहुन्छ उहाँ चाहिँ। ल अब आज यति भन्दै चाहिँ सासूको छोरीले बनाएको चमाचम ब्युटिफुल लभली सुपर हिट अब हाँडी घोप्टेको अदुवासँग बजाउने हो साथीहरू है।
सेलिसको खाना खोइ खाएर देखाइदिनु लु। यो भुँडी अचार, यो मेवाको अचार,
मेवाको पनि बनाकी
होइन यो चाहिँ होइन मेवाको चाहिँ मुगाधन मामाले बनाएर ल्याइदिनु भएको।
ए विचार डाक्टर चाङ मामाले
यो चाहिँ हाम्रो कोसेली आएको पाहाडबाट भुँडी अचार।
अलिक माथि उठाउनु कति तल देखिन्छ नि, देखिन्छ देखिन्छ।
होइन अब यहाँ देखाउनु पर्ने के, तपाईँको थुतुना देखाउनु पर्ने?
होइन होइन होइन। ल साथीहरू अब चमाचम अब ढोङ्राउनै पऱ्यो होइन। अदुवा अलिक सानो सानो बनाइदिएछ भाइले, अलिक ठुल्ठुलै बनाउनु पर्थ्यो। आम्मामा थुतुनाबाट पानी नै चुहिसक्यो यार साथीहरू। अब
मासु खानु पाउँदा मात्र ह्याप्पी हो। सुसन
अब साग सागमा हुन्छ।
आम्मा
धन्दा गर न दिदी दुईवटा त
कति दिन भइसक्यो त सुँगुरो मासु नघिचेको
भाडा।
एक हप्ता दुई हप्ता जति
हामीले? अनि
यसपालि त है लङ एक हप्ता दुई हप्ता होइन, झन् हप्ता दिन हुन आँट्यो।
हो।
हप्ता दिन चाहिँ हुन आँट्यो बेटा, एक हप्ता दुई हप्ता भनेर गफ चाहिँ नजाउँ न हौ।
कोही लाग्यो।
बुवा पनि अब मासु खानुपर्छ ल आज।
बुवा पनि साह्रो, मेरो बुवा पनि साह्रै मिठासे, डाक्टर चाङ पनि, म पनि मिठासे।
अब सबभन्दा बुवा हो यहाँ सबभन्दा, अनि सुसन लप्सन पनि हो।
म थर्डमा आउँछु।
लप्सन त हिजो अनि सिकुटी पकाउँदा पनि त उठेन अनि सिकुटी झन् छोरालाई सिकुटी खुवाउने, एक्लौती बारिसले भनेर तिम्रो मामुले सिकुटी भुटी दिएर तिमीलाई मैले उठाउन आएको त तिमी उठेनौ।
सुकुटी ए हिजो जिउ देखेर होइन?
जिउ दुखेर भनौ, स्केटिङ खेल्दा लड्यौ कि म ढाँटेको चाहिँ रहेछ भने म सोध्छु नि त्यहाँ।
होइन हौ, लु स्केटिङ त खेल्न आउँछ होइन मलाई। स्केटिङ होइन क्या, यसरी दाउरा बोक्दाखेरि भएको रहेछ।
20,000को दाउरा बोकेको अनि।
हो र? बोजूले के किनिदिनु भयो भने स्केटिङ खेल्नु गयो?
नयाँ ट्रिक सिकेँ नि,
सुप देऊ त बेटा जाऊ त ल्याऊ।
के सिक्यो?
नयाँ ट्रिक।
के सिक्यो?
नयाँ ट्रिक अरे हौ।
कस्तो खाले दाउरा बोक्ने? कस्तो छ?
एउटा स्प्लिट आउँछ,
चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप
एउटा यो आउँछ।
दामी भएको छ।
एकदम दामी छ गङ्गा किराँती होइन। अब तिम्रो नाक यत्रो होला भन्दाखेरि है होइन, मिठै बनाउँछौ तिमीले, केही त दुःख लाग्छ क्या।
म मिठै बनाउँछु किन?
केही कथम तिमीले मलाई छोडेर कहीँ गयो भने पनि मलाई पिर लाग्छ। धेरै दिन पाहुनातिर तिमी गयो भने पनि मलाई पिर लाग्छ होइन। हुन त अब जन्मेपछि मेरो मम्मीले नि मलाई पकाइ फुलाइ गरेर पकाएर दिनुभएको हो होइन। मम्मीको हातको मिठो लाग्थ्यो भने अहिले चाहिँ बुढिया लोकको हातको खल्लो लाग्छ।
तपाईँको कुरा यहाँ सुनेर।
सुनिरहनु भएको छ, छ्यामा पनि हाँस्दै हुनुहुन्छ। किनभने बुढिया लोकले चाहिँ अब स्वास्थ्य नै धन हो भनेर चाहिँ उहाँले चाहिँ सादा बनाएर घिच्नुहुन्छ होइन। अब सादा घिच्नु मन लाग्दैन है। सासूको छोरीले मिठो मिठो घिचाउने बानी गरेकोले गर्दाखेरि गङ्गा किराँती कहीँ गयो भने चाहिँ मलाई यस्तो पिर लाग्छ। 4-5 दिन 6-7 दिनको लागि कतै गयो भने हुन्छ। त्यही भएर पनि लप्सन किराँती र म उसको मम्मी गङ्गा किराँती नहुँदाखेरि ह्याप्पी बर्थडे मनाउनु लागि मासतिर डिजे क्याफे हुन्छ कि कहिले कहिले यता हाम्रो सफारी टपरी अनि कहिले माथि नाइन्टिज होटल चारचुम होइन। तर सासूको छोरीले बबालै बनाउँछ। अब कतिपय साथीभाइले चाहिँ नेवार्नी तपाईँको श्रीमती जस्तै भाउजू जस्तै खोजी पनि दिनु न भन्नुहुन्छ, तर हजुरहरूले देख्दा मात्रै राम्रो होइन,
ए अँ,
कति छाला फर्काउँछ नेवार्नीहरू।
खाने बेलामा मिठो मारेर खायो, छाला फर्काउँछ
नेवार्नीहरूको चाहिँ फेरि धेरै अब तपाईँहरू पछि नलाग्नुहोस्, छाला फर्काउँछ।
बिचरा। त नेवार्नीले दुःख पाउँछ बिचरा।
उनीहरू पनि बस्दैन, हामीलाई पनि बस्नु दिँदैन, त्यस्तो हुन्छ है साथीहरू।
नेवार
मिठो मिठो चाहिँ घिच्न पाइन्छ।
फेरि
राँगाको मासुलाई पनि खसेको जस्तै बनाइन्छ गङ्गा किराँतीले।
मैले भनेको नि
त्यही भएर पनि सासूको छोरीलाई जहिले पनि ह्याप्पी बनाउनु पर्छ होइन।
यो सिकेँ होइन,
सासूको छोरीलाई ह्याप्पी बनायो भने घरै ह्याप्पी, संसारै ह्याप्पी, बाहिरै उज्यालो भित्रै उज्यालो, संसारै उज्यालो हुन्छ भन्छ नि। माम ल्याउ त बेटा,
आज त के हो,
तिम्रो मामुले बनाएको मिठो छ नि त,
आधी थाल खाने मान्छेले थाहा छ त। कति
कहीँ पनि खाजा खाएको छुइनँ आज, थाहा छ?
तिमी खाना खानु भएन?
मामुले नि बनाएको खाने भनेर यहाँ मासु ल्याऊ त्यस्तो।
आज त भविष्य थाहा रहेछ नि त, मासु खाने रहेछ।
अब तिमीले पो बरु यो भन्छौ त्यो भन्छौ, अब अहिले मामुले बनाएको मासु खायो भने तिमीले खायो?
खायो नि लास्टमा त।
ए तिमीलाई अब
ए हामीलाई पनि राखिदे दिदी र मलाई।
भयो बेटा, भयो भयो, ल्याऊ त्यति ल्याऊ भयो।
अरे फेरि मम्मीले त उडी उडी हाल्नुहुन्छ अहिले।
तिमीलाई हामी कति माया गर्छौँ, हामी तिम्रो लागि भनेर कति दुःख गर्छौँ, अब तिमी बुझ्दैनौ
त्यति पनि सानो छुइनँ हौ अहिले त
होइन गङ्गा किराँती?
पढिदिँदैन, के पढिदिँदैन, हामी जस्तो दुःख पाउँछ।
म, त्यति पनि सानो छुइनँ त हौ, नबुझ्ने खालको त्यस्तो कुरा गर्नु त हौ।
ल अब चाहिँ यति भन्दै अब चाहिँ भ्लग बन्द गरौँ ल गङ्गा किराँती।
यहाँ के भन्छ छोराले? ऊ त्यति पनि नबुझ्ने छैन अरे, ठुलो छ।
बुझ्छ उसले, बुझ्छ, नबुझ्ने होइन, बुझ्छ,
यो उताको
अँ, तेलमा खर्याउने
सहयोग पनि गर्छ। के चाहिँ हौ?
बदम यो पनि पाहाडबाटै आएको नि त।
ए हो र, आमामा कसले ल्याइदिएको?
खोइ त्यहाँ थियो त दिकुले
दिकुले?
ल्याएको छ
यही हो त दिदीले ल्याउनु भएको,
हो।
ल अब चाहिँ भ्लग बन्द गरौँ ल।
यति नै हो। ल ल, तपाईँ के भन्ने भन्नु न।
अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक छानिदिनु होला है। तर हजुरहरूले अब जस्तो सोच्नु भएको छ, जस्तो देख्नु भएको छ त्यस्तै नै पनि भनिदिनुहुन्छ। धेरै साथीभाइहरूले ब्याड कमेन्ट पनि गरिदिनुहुन्छ। हामी अब व्यापारी मान्छे हो, होइन, बोक्सी पनि धाई पनि गर्नुपर्ने हुन्छ। अब जे कुरालाई पनि हामी चाहिँ एक्सेप्टै गर्छौँ होइन, तपाईँहरूले नराम्रो भने पनि हामी एक्सेप्ट गर्छौँ, राम्रो भने पनि एक्सेप्ट गर्छौँ होइन।
तर राम्रो कमेन्ट गरिदिनु होला, हामीलाई पनि मन दुख्छ फेरि।
राम्रो कमेन्ट गरिदिनु होला। मन त सबैको दुख्छ, तर म चाहिँ भित्रभित्र दबाएर भए पनि नराम्रो कमेन्ट गर्ने साथीभाइहरूलाई पनि एकदम I love you भन्छु है। राम्रो कमेन्ट गर्ने साथीभाइहरूलाई झन् I love you नै है। ल अब यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम सासूको छोरीलाई पनि thank you so much, I love you. मिठो अदुवा बनाएर घिचायो।